तपाईँ आज यो जुन शहीदहरूको दीप प्रज्वलन कार्यक्रममा आउनु भएको छ र तपाईँले आफ्नो साथीभाइहरूलाई कसरी चाहिँ सम्झिनुहुन्छ आज?
त्यो कहाली लाग्दो क्षण सम्झिँदा तत्कालीन सरकारले गरेको व्यवहारलाई चाहिँ त्यतिखेर हाम्रो अन्तरिम सरकारले पक्रेर कारवाही गर्छ भन्ने हामीलाई जुन आशा थियो त्यो आशा मरेर गयो र जुन हाम्रो बनेको अन्तरिम सरकारले पनि कारवाही नगरेपछि यो सरकार पनि कुनै पार्टीको सरकार रहेछ भन्ने हामीलाई भयो। त्यही भएर हामी आज शहीदहरूलाई सम्झेर, शहीदलाई त्यो दिन सम्झेर हामी पनि रुन मन लाग्छ। यहीँनिर गोली लागेको हामीलाई पनि, त्यही भएर त्यो दिन क्षण सम्झिँदा पनि हामीलाई धेरै साथीहरूको याद आउँछ। हाम्रो आँखा ढल्यो।
अनि अघि भर्खर चाहिँ यो जुन दीप प्रज्वलन कार्यक्रममा राजसभाका केही नेताहरू आए र जेनजीहरूले प्रश्न पनि गरियो, तोसीमा कार्की, रञ्जना जस्ता व्यक्तिहरू आएर अनि त्यसपछि झन्डा पनि आएर निकालेको देखियो। यो घटनाले तपाईँले कसरी लिनुहुन्छ? के यो जेन्जी आन्दोलन चाहिँ यो राजसभाले हाइज्याक गर्न खोजेको हो?
हाइज्याक गर्न खोजेको होइन, हाइज्याक गरे हो, गरिसक्यो।
हजुर, गरिसक्यो।
अन्तरिम सरकारमा को थियो देख्नुभयो? अहिलेका मन्त्रीहरू राजीनामा दिएर कहाँ गए? राष्ट्रिय स्वतन्त्र पार्टीमा गए, गएको हो नि, सबैलाई थाहा छ यो।
हजुर हजुर।
फेरि अहिलेको हामीले जुन चुनाव गराउनका लागि केही समय मत्थर गर्नका लागि बनाएका जुन हाम्रो जुन त्यतिखेरको भनौँ न त्यो विकराल अवस्थालाई चाहिँ मत्थर गर्नका लागि बनाएका मन्त्रीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुनु नि, स्वतः राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतः हाइजेक गरेको जेन्जीहरूलाई नै, जेन्जीको जुन योगदान नै हाइजेक गर्न खोजेको। यदि हाइजेकै गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भाद्र 23 र 24 गतेको घटना पूर्ण रूपमा जिम्मा लिनुपर्छ हो भने, होइन भने हाम्रो मागहरू अझै पुरा भएको छैन। किन भने उहाँहरूको सरकारमा उहाँहरूकै मान्छेहरू हुँदो रहेछ, उहाँहरूले पुरा गर्न नसकेपछि फेरि चुनावमा उभिने भयो। यो अलिकति अनौठो कुराहरू भयो क्या।
अनि रास्वपाले जुन घन्टीको जुन पार्टीले चाहिँ तपाईँहरूले अगुवा मानेको, लिडर मानेको बालेन शाहलाई त प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ त, यो कुरालाई कसरी लिनुहुन्छ?
खुसी हुनुपर्ने हो तपाईँहरू।
तपाईँहरू खुसी हुनुहुन्छ?
बालेन शाहलाई कसले अगुवा मान? बालेन शाह त अब एक्ज्याक्टली भन्नुपर्दाखेरि बालेन शाह पनि हाइजेकर हो।
होइन, बालेन आऊ देश बचाऊ भनेर तपाईँलाई नारा लाउनु भएको थियो जेन्जीको बेलामा भनेको थियो नि त।
म एउटा प्रश्न सोध्छु बालेन शाहजीलाई, जुन भाद्र 23 गते आन्दोलन नितान्त जेन्जीको आन्दोलन थियो, तपाईँले किन नगर प्रहरी खटाउनु भयो, पानी बाँड्न किन पठाउनु भयो, किन उच्काउनु भयो, किन स्टार्टर लेख्नुभयो र सबै युवालाई मर्न आगोको भुङ्ग्रामा खादिनु भयो, यसको जिम्मा किन लिनु भएन? ती शहीदहरूको निम्ति केही पनि गर्नु भएन, घाइतेहरूलाई किन भेट्नु भएन? यो प्रश्न गर्नु पर्यो। आम नेपाली जनताले बालेन शाहलाई के प्रश्न गर्नु पर्यो भने भादौ 23 गते भएका घटनामा जुन हाम्रा साथीहरू लडे, साथीहरू जुन शहादत प्राप्त भए, उहाँहरूलाई एउटा एउटा विभिन्न भनौँ न आन्दोलनमा आइज, सरकार ढाल, यो गर भनेर स्टार्टर लेख्न सक्ने, प्रत्यक्ष सहभागी नभए पनि भने ती शहीदहरूको निम्ति एउटा स्टार्टर लेख्न सकिँदैन त होला र? मेरो त प्रश्न हो नि त्यो। अनि सायद ती घाइतेहरूको निम्ति घाइतेहरूलाई भेट्नु पर्दैन थियो होला र उहाँले? अनि किन प्रधानमन्त्री मान्ने उहाँलाई हामीले? कारण के त? भिजन के हो त प्रधानमन्त्री? प्रधानमन्त्री त्यत्तिकै बनिन्छ, केटाकेटी खेला होइन होला नि त देश चलाउनु।
त्यसो भए केपी ओलीलाई बनाउने हो? त्यसो भए
यस्तो हो, केपी ओलीलाई बनाउने भन्ने त कुरै छैन नि यहाँ त।
कसलाई बनाउने त्यसो भए त? बनाउनु त पर्यो।
यो त नितान्त भिजन भएको व्यक्तित्व चाहियो, जो जेन्जीहरूको सपोर्ट जुन योगदान छ त्यसलाई कदर गर्ने व्यक्ति चाहियो, आएर भेट्नु पर्यो। शहीद परिवारले जुन शहीदले देखेको सपना पुरा गर्ने व्यक्ति चाहियो, त्यो व्यक्ति आउने हो नि त। कसलाई बनाउने? केपी ओलीलाई प्रधानमन्त्री? अहिले हामीले भन्नुपर्दा त बालेन भन्दा केपी ओली, म आफै उठेको छु अहिले।
तपाईँ कसलाई भोट दिनुहुन्छ? तपाईँ उठ्नु भएको छ,
म राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा उठेको छु, म विरुद्धमा उठेको छु।
विरोधमा उठ्नु भएको छ।
कहाँबाट उठ्नुभयो?
भोजपुर क्षेत्रबाट एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा उठेको मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको हो। म उसलाई मेरो प्रश्न थियो क्या त्यहाँ, तपाईँलाई कि तपाईँको पार्टीमा किन आउने? कारण त स्ट्यान्डबाजी गर्न आउने हो, हामी त आउँदैनौँ होइन भने तपाईँको भोलिको दिनमा तपाईँको भिजन के त भनेर सोध्न त पऱ्यो होला नि त हामीले। केही पनि छैन, यो त प्लेटफर्म रे, आएर बनाउने रे के, आएर बनाएर देश बन्छ होला र? यही हो कारणले देश बनाउँछु। यसरी मलाई निर्वाचनमा जानु, जनतालाई भन्नु पऱ्यो क्या। म यो जिल्लामा जस्तै मैले भोजपुरमा क्षेत्र नम्बर भोजपुर 1मा मैले उम्मेदवारी गर्दा गर्दाखेरि मैले के मेरो त के प्रतिबद्धता छ त त्यहाँ? मैले त भनेको छु नि त, भोजपुर जिल्लाभरि सडक छैन, सडक धुलम्मै छ, हिँड्नलाई धुलम्मै छ त्यो सडक।
त्यो त सबैले भन्छन् नि।
मैले त के भनेको छु, 12 जना उम्मेदवार छन्, सबैलाई भोजपुरको टुँडी खेलमा राखेर बहस गर्न जनताले प्रत्यक्ष क्वेसन गरून्, कसले काम गर्न सक्छ या सक्दैन।
त्यो चुनाव भयो भने तपाईँ जितेर आउनुभयो भने तपाईँले के गर्नुहुन्छ?
जसले सक्छ त्यसलाई भोट दिउँ भन्ने मान्छे हो। भएमा मैले गरेको भोजपुरमा जुन जुन मेरो प्रतिबद्धता छन्, म त जुन यस्तो प्रतिनिधि सभा भनेको जुन क्षेत्रबाट उठिन्छ पहिला त्यो क्षेत्रको
होइन, भोजपुर मात्र यो त प्रतिनिधि सभाको हो, प्रतिनिधि सभाको
त्यसको विकास गर्नु पर्यो।
लागि विकास गर्ने, त्यहाँ बजेट पुऱ्याउने होला नि त, त्यही
हो,
होइन, त्यो त यो त अहिले त यो जेन्जीको माग्न संविधान संशोधन गर्ने कुराहरू छ, त्यो कुराहरू आवाज उठाउने कुराहरू।
होइन र? त्यो त 100%। म आफै मैदानमा, म आफै गोली खाएको मान्छे मैदानमा उत्रेको छु भने मैले संसद भवनमा टेबल फुटाएर भने पनि त्यो म पारित गर्न आउँछु। यति भएन भने म त त्यहाँबाट त्यो संसद पद फालेर भोजपुरी जनतालाई भन्न चाहन्छु नि त म फेरि।
अनि तपाईँका साथीहरू जेन्जी साथीहरूले चुनाव चाहिँदैन चुनाव चाहिँदैन भनेर चाहिँ बसिरहनु भएको, तपाईँले
हो,
भनिरहेको छ नि त।
किन चुनाव नहुनु भन्यो?
कारण यति हो, कारण यति हो।
तपाईँ चाहिँ किन चुनावमा
तपाईँ
म तपाईँलाई सोध्छु,
जानुभयो?
चुनावमा आउने
हो,
जेन्जी साथीले स्वीकार्नु भएको छैन।
साथीहरू चुनाव नगर भनेको के हो?
मेरो प्रश्न सुन्नुहोस्, मेरो क्वेसन
म एउटा प्रश्न सोध्नु ल, जेन्जीको आन्दोलन ल 84को चुनाव 82मा हुनलाई भएको हो,
होइन,
करप्सनको विरुद्धमा भयो, भ्रष्टाचारको विरुद्धमा, अनि अहिले चुनाव हुने भयो।
हो हो, यो नेपाल, यो अहिले भन्दैछ, यो चुनाव पनि नेपालबाट बनाए चलाएको होइन।
कसले बनाएको त?
यति यो आन्दोलनै विदेशी डिजाइनमा गरेको थियो।
विदेशी डिजाइनले गरेको उसमा तपाईँ किन उठ्नु भएको त?
विदेशी अब
तपाईँ
विद्रोह किन नगर्नु भएको?
मानिलौँ भोलि देशै नरहने अवस्था आयो भने के गर्ने?
विद्रोह किन गर्नु भएन तपाईँले?
ल भन्नु, देशै नरहने अवस्था आयो भने के गर्ने?
देश त रहिरहेछ त, अहिलेको अन्तरिम सरकार छ,
नरहने अवस्था आयो भने के गर्ने?
सबै लड्नुपर्छ,
अहिले देश नरहने अवस्था छ त।
नरहने आउनु पऱ्यो कि परेन?
सबै नेपाली लड्नु पर्यो त्यसको लागि त।
मैले त भनेको यदि देशको खिलाफ जान्छ भने मेरो नोमिनेसन म च्यात्न तयार छु, च्यात्न तयार छु भनेको छु मैले। अझै पनि चुनाव अघि पनि यदि देशलाई नै गद्दारी पनि भड्खालामा हालिन्छ भने, यदि भोलि एकजना मान्छे निर्वाचनको क्रममा मऱ्यो भने मेरो नोमिनेसन च्यातिदिन्छु भोलि नै, म भोलि नै च्यात्न तयार छु क्या। म त्यत्तिकै गएको होइन नि त, मलाई चुनाव गरेर प्रधानमन्त्री मन्त्री बन्नको लागि होइन क्या। समस्याको समाधान कसरी गर्ने?
जनताले तपाईँलाई चिन्छ नि त, जनताले भोट हाल्छ नि हजुरलाई।
भोजपुरका जनताले मलाई चिनिसक्नु भएको छ क्या, म गाउँमा पुगिसकेको छु, हरेक घरमा गएर भनिदिइसकेको छु।
चिन्ह के हो हजुरको?
हजुर, मेरो मोबाइल चिन्ह हो,
हजुरको चिन्ह के हो? मोबाइल चिन्ह।
त्यो त आम नागरिक पार्टी
मोबाइल चिन्ह हो।
आज आम जनता पार्टीमा रहेछ तपाईँ।
हो नि त।
हो, उहाँले टिकट पठाउनु भएको, त्यहाँको टिकट किन ल्यायो भनेर सोध्नुहोस्। अब
तपाईँ पनि एउटा पार्टीको झोलो भएछ त।
तपाईँ पनि पार्टीमा रहेछ त।
म त्यहाँ सुन्नुहोस् न, त्यहाँको त्यो म तपाईँलाई प्रश्न,
तपाईँ जेन्जी होइन, पार्टीको झोले भइसके रहेछ नि त।
प्रभु शाह हो तपाईँको,
सुन्नु न, म प्रश्न गरौँ तपाईँलाई, म
ऋषि धमलाको
ऋषि धमला।
ल सोध्नु, सुन्नुहोस् यहाँ सुन्नुहोस्, म भन्छु नेपालमा कुन चाहिँ यस्तो यस्तो नगरपालिका जहाँ शिक्षा स्वास्थ्यहरू सबै चिज फ्री छ, तपाईँलाई थाहा छ?
लागु हो।
प्रभु शाहको श्रीमतीको उसमा छ, थाहा छ त्यो हामीलाई।
फ्री छ, फ्री छ। हामीलाई के चाहिएको?
उमाजीको उसमा छ, फ्री छ त्यो, रौतहटमा छ।
फ्री छ नि। काठमाडौँ महानगरपालिकाले के फ्री गर्यो? काठमाडौँ महानगरपालिकाले फ्री गर्यो? कुन चाहिँ महानगरपालिकाले फ्री गर्यो सोध्नुहोस् न। म किन लागेँ त्यहाँ?
तपाईँ जेन्जीको लागि लड्दै हुनुहुन्छ कि
मैले भने त
फ्री छ त,
पार्टीको लागि लड्दै हुनुहुन्छ?
म सबै चिज मेरो भोजपुरका जनतालाई फ्री गर्न जान्छु।
स्कुल फ्री छ, राम्रो गरेछ नि। स्कुल राम्रो छ काठमाडौँको पनि।
मैले भने त मेरो भोजपुरका जनतालाई फ्री गर्न, सिँचाइका लागि फ्री गर्न जाँदैछु। मैले घरमा पानी छैन, 2 घन्टा हिँड्नुपर्छ। मैले सबै पुराना भोजपुरका जति मन्त्री कोही पनि बनाएको छैन नि नेपालमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा विकास गर्नको लागि विरोध
नेपालको पहिलो राष्ट्रपति पनि भोजपुरमै बनायो हो। नेपालको पहिलो राष्ट्रपति पनि भोजपुरको बन्यो र दर्जनौँ मन्त्रीहरू भोजपुरका बने।
हजुर।
तर गाउँमा अहिलेसम्म 2 घन्टा हिँड्नुपर्छ, खानेपानी छैन, छ कि छैन? त्यो तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। गाउँमा सडक अहिले पनि त्यस्तै छ, पुलहरू त्यस्तै छ, युवाहरूको त्यस्तै हो।
भनेपछि आम जनता पार्टीको दुश्मन चाहिँ रासपा हो।
राष्ट्रको भिजन चाहियो भन्ने कुरो के म अहिले पनि भन्छ राष्ट्रिय
तपाईँले त्यही भन्नुभयो नि त, म चाहिँ रासपाको विरुद्ध भन्नुभयो,
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध किन भन्नु?
विरुद्ध भन्नुभयो नि त। त्यस कारण चाहिँ आम जनता पार्टी चाहिँ
भन्दैछु त उनीहरूको विरुद्ध उनीहरूको भिजन छैन भने त जानु परेन र, भिजन त लिएर जानु पऱ्यो नि त। अहिले पनि मैले राष्ट्रिय भने त म मेरो क्षेत्रबाट उठ्दैछु भने मेरो भिजन भोजपुरको जनतालाई कसरी सुविधा ल्याउने, भोजपुरको बाटोघाटो कसरी बनाउने, भोजपुरको जनतालाई पानी कसरी खुवाउने भन्ने मेरो भिजन हो भन्दैछु त।
आम जनता पार्टीको के छ भिजन? त्यहाँ जनतालाई होइन, जनतालाई विकास गराउनको निमित्त त्यहाँ सङ्घीय सरकार छ, त्यहाँ चाहिँ अनि स्थानीय
स्थानीय सरकार छ।
यदि भएन भने म च्यात्छु भनिसकेँ त, मैले अहिले पनि भनिसकेँ, म यदि भोजपुरबाट जितेर आउँदाखेरि मेरो भोजपुरलाई हिप पछाडि, म त मेरो जिल्लाको लागि उठेको त म जिल्लाको लागि आउनु पऱ्यो होला नि त।
सरकार प्रत्यय सरकार छ, तपाईँ सङ्घीयबाट गर्नुपर्छ भन्छ।
यदि पछाडि परिन्छ भने म सारा भोजपुरको जनता लिएर काठमाडौँ आउनु तयार छु। मैले मेरो काम गर्न सकिनँ भने 2 वर्ष सकिनँ भने च्यातेर फालिदिन्छु, म संसदबाट राजीनामा दिन्छु भनेको छु त अहिले पनि।
होइन, त्यहाँ त हर्क साङपाङको त प्रभाव ठुलो छ। हर्क साङपाङले त्यहाँ जित्छन् भनिरहेछन् त जनताहरूले, भोजपुरबाट, खोटाङबाट, पश्चिम के अरे पूर्वबाट
कहाँ भोजपुरबाट? अब यस्तो हो, उहाँले भन्नुहुन्छ बजेट हाल्नुपर्ने, खास सांसदको काम त बजेट आफ्नो जिल्लामा पार्ने होला। उहाँ ढुङ्गा बोकाउँदै हुनुहुन्छ, उहाँलाई के भन्नु अब? ढुङ्गा अब त बजेटै, अब देशमा बजेटै छैन, त्यही भएर ढुङ्गा बोकाउन खोज्नु भएको होला, त्यस्तो केही छैन।
पैसा बचाएको उहाँले।
पैसा बचाएको भन्दै हुनुहुन्छ त।
अब देश अब कसले फेरि गर्दा तपाईँले?
त्यसरी आरोप लाउन मिल्यो त।